जस्तो तपाईँहरूले चाहिँ एउटा स्वर्ग जान पाइन्छ भन्ने लोभ देखाउनुहुन्छ होइन, अनि अर्को कुरो चाहिँ विश्वास, ख्रिस्टलाई विश्वास गरेन भने चाहिँ नरक जान्छ भनेर डर देखाउनुहुन्छ। अनि मलाई पनि मनमा चासो लाग्यो क्या, स्वर्ग नरक भन्दै अब कतिजनाले बुझेको हुँदैन। अब तपाईँले आफ्नो मनको कुरा आफूले त्यो मनगढन्ती कुरा चाहिँ नगर्नुहोस्। बाइबलमा स्वर्ग कस्तो छ अनि नरक कस्तो छ भनेर देखाउन सक्नुहुन्छ?
होइन, यति साह्रो खराब मान्छे, दुष्ट मान्छे मर्छ अनि त्यसलाई चाहिँ रिप अरे क्या, भनेको मतलब चाहिँ रेस्ट इन पिस अरे। मान्छेले त भन्छ नि त, तर बिचरा त्यो दुष्ट मान्छे।
बाइबलमा लेखेको होला नि, त्यो देखाउनुहोस् न।
ल म अब
मुखले भनेको त म पत्याउँदैन, अघिदेखि मैले भनिरहेको छु है तपाईँलाई।
ल ल
किनभने अब दर्शकहरूले होइन, कतिजना चाहनेले बुझ्न चाहनेले पनि त बुझ्नु पर्यो, मुखले त जे भन्दा पनि भयो। ल त देखाउनुहोस् त।
त्यसो नरकको बारेमा यो बाइबलमा 31 पटक नयाँ नियममा लेखिएको छ, त्यसलाई न्यू टेस्टामेन्ट भन्छ। अनि अर्को
सधैँ सत्य बोलौँ, सत्य हेरौँ अनि हिँडौँ सत्य बाटो। र स्वागत छ सत्य बाटो अनलाइनमा। र यति बेला म श्याम कुलुङ सधैँ उपस्थित भएको छु। आज चाहिँ म विशेष किसिमको एउटा भिडियो लिएर आइरहेको छु। र तपाईँले यति बेला देखिराख्नु भएको यो घर चाहिँ क्रिस्चियनको घर रहेछ। यहाँ चाहिँ एउटा क्रिस्चियन बस्नु हुँदो रहेछ दाई, उहाँलाई सोध्नेछु। आज क्रिस्चियनहरूले चाहिँ हामीलाई धेरै जसो अब होइन भन्ने गर्छ नि त, स्वर्ग जान पाइन्छ भनेर स्वर्गको लोभ देखाउँछन्, अनि नरक जानुपर्छ है भनेर नरकको डर देखाउँछन्। स्वर्ग र नरक चाहिँ खास कस्तो छ त बाइबलमा उहाँले कसरी देखाउनुहुन्छ, यही प्रश्न गर्नेछु। तपाईँले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूले यो भिडियोलाई राम्रो लागि सेयर पनि गर्नुहोला ताकि अरूले पनि बुझ्न सकुन्, बुझ्न पाउनेछन्। म ढिलो नगरिकन उहाँ दाइलाई यो घरमा भेट्नेछु है त। आउनुहोस् है त, म उहाँलाई भेट्नेछु। घरमा को हुनुहुन्छ हौ दाइ? हेलो। ए दाइ नमस्कार है।
को हो? नमस्ते।
तपाईँको घरमा आउनु मन लागेर आएको हो, थोरै कुरा गर्नु थियो।
ए के कुरा होला, गर्दा हुन्छ नि, आउनुहोस् न भित्रै
ल दाइ, हुन्छ दाइ, ल हुन्छ। कता बस्नु?
यसो बस्नु भाइ।
यतै? ए दाइको घर रहेछ, राम्रो छ घर पनि है। दाइ बस्नु, एउटा कुरा सोध्छु तपाईँलाई, ल सोध्न मन लाग्यो कि।
ए भाइ पनि बस्नु न।
हुन्छ दाइ, हस्।
मौसम छ।
दाइ तपाईँको नाम त के पो?
मेरो नाम चाहिँ अब अहिलेको जमाना अनुसारले दुईटा नाम हुँदो रहेछन् है, कागजको नाम र बोलाउने नाम।
ए हजुर, ए हजुर,
मेरो अब डकुमेन्ट्समा चाहिँ देवप्रसाद हो भनेदेखि म क्रिस्चियन भएको नाताले बाइबलको नाम चाहिँ अक्विला।
ओहो, ए त्यो त तपाईँ क्रिस्चियन हुनुहुन्छ अरे भनेर चाहिँ तपाईँकोमा आउन मन लागेर आएको कि एउटा। अब तपाईँ क्रिस्चियन चाहिँ कहिले हुनुभएको
म क्रिस्चियन भएको त धेरै दशक नै बितिसक्यो। म 1990देखि प्रभु येशू ख्रीष्टको परिचयमा आएको हो।
भनेपछि त 1990
1990, 1990देखि।
भनेपछि अहिले 25 35,
मैले 1989 भनेको कति हो, 89 होइन, 89मै मैले
ए 89 भनेपछि त 90 भनेपछि त अहिले 25 25 जस्तो 35 36 वर्ष जस्तो भएछ।
सुनेको हो। अहिले
अब यस्तो नि दाइ होइन, कस्तो भने नि अब क्रिस्चियनहरूले चाहिँ अनेकौँ प्रलोभन देखाएर धर्म परिवर्तन गराउँछन् भन्छन् होइन। मलाई पनि यो विषयले जान्न मन लाग्यो, तपाईँ पुरानो हुनुहुँदो रहेछ। अब नयाँ क्रिस्चियनलाई त म सोध्दिनँ किनभने अब नबुझेको पनि हुनसक्छ। तपाईँ त धेरै वर्ष रहेछ अब क्रिस्चियन हुनुभएको, पक्कै तपाईँले बुझ्नु भएको होला होइन। मलाई मनगणन्ती कुरा चाहिएन, तपाईँले बाइबल देखाउनुहोस् कि मलाई। जस्तो तपाईँहरूले चाहिँ एउटा स्वर्ग जान पाइन्छ भन्ने लोभ देखाउनुहुन्छ होइन, अनि अर्को कुरो चाहिँ विश्वास, ख्रिस्टलाई विश्वास गरेन भने चाहिँ नरक जान्छ भनेर डर देखाउनुहुन्छ। अनि मलाई पनि मनमा चासो लाग्यो क्या, स्वर्ग नरक भन्दै अब कतिजनाले बुझेको हुँदैन। अब तपाईँले आफ्नो मनको कुरा आफूले त्यो मनगढन्ती कुरा चाहिँ नगर्नुहोस्। बाइबलमा स्वर्ग कस्तो छ अनि नरक कस्तो छ भनेर देखाउन सक्नुहुन्छ?
अब यो प्रत्येक विश्वासीले यो सक्नुपर्छ र बुझ्नुपर्छ।
ए हजुर,
नबुझिकन अब त्यो हावाको भरमा नामधारी क्रिस्चियन भएर केही फाइदा छैन।
हजुर।
होइन। संसारमा जुनै धर्म कर्म गरे पनि स्वर्ग जाइन्छ रेको कुरामा चाहिँ हुँदैन होइन। हुन त अब हाम्रो क्रिस्चियन जगतमा पनि कतिजना अब शिक्षाको कमीले अनि आफ्नो विश्वासको कमीले होइन मान्छेहरू विश्वासीहरू अन्यलतामा बाँचिरहेको देखिन्छ, पाइन्छ।
ए हजुर
म पनि खासै अब सबै कुरामा एकदम पोख्त त होइन, तर आफ्नो लागि चाहिँ अब मैले यीशु ख्रीष्ट नै बाटो, सत्य र जीवन चाहिँ उहाँ नै हुनुहुन्छ भन्नेमा चाहिँ म एकदम निश्चयता छु।
हजुर।
अब भाइले कुरा गर्दै हुनुहुन्छ नरकको बारेमा अर्थात् स्वर्गको बारेमा। त्यो मान्छेले त्यो कथा कहानी पढेर त्यो बुझेर त्यसबाट केही पनि म कसैलाई लाभ हुँदैन। तर वास्तविक कुरा चाहिँ जसले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो होइन, उहाँ सृष्टिकर्ता परमेश्वर एउटै हुनुहुन्छ।
हजुर।
अनि उहाँले जे भन्नुभएको छ त्यो कुरा चाहिँ एकदम 100मा 100 सही हुन्छ होइन। त्यसले गर्दा चाहिँ
म जस्तै धेरैजना नबुझ्ने होला, जान्न चाहने व्यक्तिहरू होला होइन, उहाँहरूको लागि तपाईँले अब मुखले मात्रै भनेर चाहिँ म पनि विश्वास गर्दिनँ है। तपाईँले बाइबलबाटै पल्टा देखाइदिनुहोस् न, स्वर्ग कस्तो छ, नरक कस्तो छ।
हुन्छ, मैले धेरै बताउनु नसके पनि एक दुई कुरा म बाइबल लिएर आउँछु है।
ए हुन्छ, ए हस् हस् हुन्छ।
हुन्छ।
अब उहाँलाई अलिकति अप्ठ्यारो प्रश्न गरेको छु है मैले, अब बाइबलदेखि देखाउनु भनेको छु। अब हेरौँ, मुखले त मिठो मिठो कतिले भन्छन्, तर उहाँले बाइबलबाट कसरी देखाउनुहुन्छ, हाम्रो दाइले देखाउनुहुन्छ। यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, एक एक लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, किन धेरैले हेर्नुपर्छ, बुझ्नुपर्छ। अब दाइले बाइबल लिएर आइसक्नु भएको छ। बाइबल अगाडि बसेर चाहिँ म खिच्छु, किनभने बाइबलको पद देखाउनु पर्ने हुन्छ। ए तपाईँसँग यो बाइबल छ, यो बाइबल चाहिँ खालखालको हुन्छ कि एउटै खालको हुन्छ, कस्तो के हो खास?
अब मैले त यस विषयमा अनुसन्धान अब गर्नु सक्ने क्षमता भएन, तर
जस क्रिस्चियनले पढ्ने त प्रायः एउटै बाइबल हो नि त।
बाइबल मैले बुझेअनुसारले अब हुनुपर्ने चाहिँ एउटा हो, तर सबैभन्दा अब परमेश्वरले जे बोल्नुभयो जे गर्नुभयो त्यो लेखिएको चाहिँ किङ जेम्स भर्सन भन्छ होइन।
के
त्यो चाहिँ अब एकदम सही हो।
शुद्ध अलिकति।
त्योभन्दा मुनि न्यू किङ जेम्स भर्सन पनि छ, त्यो पनि राम्रै छ, गिदोनको पनि छ।
ए
तर दुःखको कुरा त्यहाँ अब कतिजना यो मर्मन भन्ने एउटा संस्था भनौँ न, क्रिस्चियनको समूह हो। अब उनीहरूको चाहिँ ठुलो बुक हुन्छ, मैले पनि हेरेको छु जेहोवासम्म।
ए ए
अब उनीहरूले त्यो शिक्षालाई बाइबल त हो तर त्यसलाई मोडमार गरेर कतै अब तलमाथि मान्छेले पचाउनु सक्ने गर्नु सक्ने खालका कुराहरू अब त्यहाँ संशोधन गरेर पनि उनीहरूले चलाउँछन् भनेर सुन्नमा आइन्छ र देखिन्छ पनि।
ए
त्यसले तर वास्तवमा हुनुपर्ने चाहिँ खाँटी शिक्षा एउटा हो अनि एउटै बाइबल हो।
एउटा
अनि सबै क्रिस्चियनले पढ्नुपर्ने बाइबल एउटै हुन्छ।
हजुर।
बाइबलको परिचय दिँदाखेरि अब यो धेरै लामो पनि समय जान्छ, त्यसले गर्दाखेरि
त्यसले गर्दा त ढिलो नगरिकन तपाईँले देखाउनुहोस् त ल, स्वर्ग कस्तो छ बाइबलमा, नरक कस्तो छ देखाइदिनुहोस् त बाइबलबाट तपाईँले अब। हजुर।
है मैले बुझेअनुसारले र संसारले बुझिरहेको देखिरहेको अनुसारले स्वर्ग राम्रो ठाउँ हो होइन, नरक चाहिँ एकदम नराम्रो ठाउँ हो होइन।
ए
तर अब मान्छेले गहिरिएर स्वर्ग वास्तवमा के हो र नरक के हो भनेर कसैले पनि गहिरिएर सोचेका हुँदैन। इभन कति क्रिस्चियनहरूले पनि यसलाई गहिरो रूपमा होइन एकदम सिरियसली यसलाई मनन नगरिरहेको देखा पर्छ होइन। तर वास्तवमा स्वर्ग छ र नरक छ। अब स्वर्ग कसको लागि हो र कहाँ छ भने बाइबलले स्वर्ग चाहिँ माथि भन्छ, नरकलाई चाहिँ तल अधोलोक भन्छ हो।
ए ए
अनि विशेष नरककै बारेमा भन्नुपर्दाखेरि बाइबलका विज्ञहरूले बताए अनुसारले बाइबल स्टडीको आधारमा हेर्दाखेरि नरकको बारेमा यो बाइबलमा 31 पटक नयाँ नियममा लेखिएको छ, त्यसलाई न्यू टेस्टामेन्ट भन्छ।
ए
अनि अर्को ओल्ड टेस्टामेन्ट अथवा ख्रिस्ट आउनुभन्दाका पहिलाका व्यवस्था अनुसारले चाहिँ त्यहाँ 3 पटक गरेर जम्मा 34 पटक नरकको बारेमा चाहिँ लेखिएका छन्, बाइबलमा लेखिएका छन्।
बाइबलमा
तर बेसी नयाँ नियममा आएर हेल भनेर लेखिएको चाहिँ बताउँछु।
देखाउनुहोस् त पल्टाएर।
यहाँ चाहिँ के भन्छ भने नरकको बारेमा गम्भीर चेतावनी भनेर अलिकति अब नरकको अवस्था चाहिँ कस्तो छ भनेर यहाँ बताएको छ है।
ए हजुर।
त्यसकारण स्वर्ग पनि छ, नरक पनि छ।
हो। अनि जुन नरक चाहिँ कसको लागि हो भनेर म पहिला अलिकति बताइहाल्नु पर्यो। नरक चाहिँ यस्तो ठाउँ हो, परमेश्वरले मानिस जातिका लागि दुईटा अप्सन राखिदिनु भएको छ, अर्थात् दुईटा बाटो है, दुईटा जग्गा राखिदिनु भएको छ, जसमध्येमा एउटा नरक हो भने एउटा चाहिँ स्वर्ग हो। अब नरक चाहिँ कसको लागि हो भन्दाखेरि परमेश्वरलाई विश्वास नगर्नेहरूको स्थान हो नरक है। प्रभु येशू ख्रीष्टले मान्छेलाई सित्तैमा दिन चाहनुभएको अनन्त जीवनको कुराहरू छ, आशिषको कुराहरू छ, त्यसलाई विश्वास नगर्ने नलिनेहरू प्रत्येक चाहिँ नरकमा जान्छन् भनेर बाइबलले भन्छन्।
कहाँ लेखेको छ त्यो देखाइदिनुहोस् न। मुखले मात्रै भनेर त अघि मैले भने म पत्याउँदिनँ, हाम्रो दर्शकहरूले पनि पक्कै विश्वास गर्नुहुन्न।
अब भाइले भनिहाल्नुभयो, यहाँनिर म एउटा पद पढेर सुनाउँछु है त।
कुन पुस्तकमा पढ्नु भन्नुहोस् है।
प्रकाशको किताब 21 अध्यायको
प्रकाश, ए
8 पदमा यस्तो लेखिएको छ, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको तालभित्र हुनेछ।
हजुर,
अनि त्यसलाई चाहिँ दोस्रो मृत्यु भन्छ। हो। अब त्यो तालमा चाहिँ को जान्छन् भन्दाखेरि हामीले अहिले भर्खरै पढे अनुसारले डराउनेहरू, मूर्ति पूजा गर्नेहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, झुट बोल्नेहरू, अर्थात् सत्य ईश्वरलाई नपुज्नेहरू चाहिँ त्यहाँ नरकमा पर्छन्। अनि त्यो नरकमा चाहिँ यस्तो हो कि अब कसरी भन्नु होइन, अब संसारमा पनि असल गर्नेहरूको लागि असल स्थान छ, उच्च स्थान छ, सम्मानको स्थान हुन्छ। खराब गर्नेहरूलाई एउटा कैदखाना राखिदिएको छ होइन। तर संसारको कैदखानामा त होइन, अब जन्म कैद नै भए पनि अब एक प्रकारले त्यहाँ साह्रै तडपाड त हुँदैन होइन। कति अब त्यहाँका थानेदारहरू बदमासी हुँदाखेरि उनीहरूले रिस पोखाउने ठाउँ त हो, तरै पनि त्यसको हजारौँ गुणा त्यो नरकमा चाहिँ तडपाइ हुन्छ। किन भन्दाखेरि आगोको झिलभित्र नै छ मान्छे होइन, आइया अत्था गरेर जिन्दगीभरि तडपिराख्नुपर्ने ठाउँ हुन्छ हो, त्यो अनन्तको भनेर भन्छ क्या। यहाँनिर म एउटा पद म देखाउँछु है त, मत्तीको 25 अध्यायमा म एउटा देखाउँछु है त। नरकको बारेमा कुरा गर्दाखेरि धेरै ठाउँमा मैले अघि भनिसकेँ, 31 ठाउँमा नयाँ नियममा लेखेको छ। मान्छेले के भन्छन् भन्दाखेरि केही कुरा परे नराम्रो भयो भने what the hell भन्छ क्या मान्छेले होइन। नराम्रो कुरालाई नरक भनिन्छ होइन, तर त्यतिमै सीमित हुँदैन। नरक यस्तो ठाउँ हो जहाँ आगो जलिरहन्छ जलिरहन्छ, त्यो आगो कहिले पनि निभ्दैन, अनि त्यहाँ एउटा किराधरि पनि मर्दैन।
त्यो बाइबलमा लेखेको होला नि, त्यो देखाउनुहोस् न।
ल म अब
मुखले भनेको त म पत्याउँदिनँ, अघिदेखि मैले भनिरहेको छु है तपाईँलाई।
ल ल
किनभने दर्शकहरूले होइन, कतिजना चाहनेले बुझ्न चाहनेले पनि त बुझ्नु पर्यो। मुखले त जे भन्दा पनि भयो, ल त देखाउनुहोस् त।
त्यसो यो मर्कुस 9 अध्यायको म 44 पददेखि भन्छु है त। अनि अब त्यो नरक चाहिँ कस्तो ठाउँ हो जहाँ तिनीहरूको किरा पनि मर्दैन अरे र आगो पनि निभ्दैन।
ओहो
हो, आगो पनि निभ्दैन। यहाँ यही पदमा, यही किताबमा ती 3 पटक दोहोऱ्याएर भनेको छ। यहाँ पनि भन्छ जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन।
ओहो,
अनि यहाँ तल 48 पदमा पनि भनेको छ जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन। यो आगो कहिले पनि निभ्दैन। मान्छे त्यहाँ अब किरै नमरेपछि त मान्छे त मर्ने कुरै आएन होइन। यस विषयमा कतिजनाले यो नरकको बारेमा अब उनीहरूले परमेश्वरसँग माग्छन्, के हो ईश्वर सच्चाइलाई देखाउनुहोस्, नरक कस्तो हुन्छ भन्दाखेरि उनीहरूले भिजन पाउँछ क्या, दर्शन पाउँछ। कति ठाउँमा यो बाइबल सम्बन्धी खोजी गर्नेहरूको ले अब त्यो वास्तविक घटनाहरू चाहिँ त्यहाँनिर उद्घृत गरिएको पनि पाउँछौँ। हो, नरक यस्तो ठाउँ हो जहाँ चाहिँ त्यो अब त्यो आगो जलिरहेको छ हो। अनि त्यहाँ नजिकमा जाँदाखेरि उदाहरणको लागि हामी अब यहाँ मोरङ हो होइन, हामी यहाँ मोरङमा बसेका छौँ। सुरुमा यहाँदेखि हामी विराटनगर जाँदाखेरि त्यो दुबी मासतिर खनार छेउछाउ कहाँनिर त्यो मक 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 मसलाको बास्ना आउँथ्यो, त्यो अझै पनि छ होला त्यहाँ। किन भन्दाखेरि त्यहाँनिर त्यो मसलालाई चाहिँ अब हैन बनाउने काम हुन्छ, त्यहाँ मसलाको बास्ना आउँछ हैन। जहाँ मान्छे हत्या गर्छ, जहाँ फोहोर मैला फालिन्छ, त्यहाँ फोहोर मैलाको गन्ध आउँछ। त्यस्तै नरकको गन्ध यतिसम्म अरे कि 30 कोसदेखि उतै नै त्यो एकदम त्यो कस्तो नमिठो गन्ध आउने, अनि चिच्याएको आवाज, छोरा मान्छे छोरी मान्छे एकदम चिच्याएर उनीहरूको आवाज चाहिँ माथि आकाशतिरै गइरहेको आवाज उनीहरूले सुनेका छन्। अनि स्वर्गदूतले त्यो ढोका खोल्दै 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 लगेर उहाँ नरक देखाउँदाखेरि एकदम आगो जलिरहेछ, उम्लिरहेको छ, जसमाथि मान्छे माथि जान्छन् आगोको ज्वालाले, फेरि तल झार्छन्, आया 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 आताता गरेर कराउँछन्। हो, त्यस्तो नरक छ। तर मान्छेको लागि एकदम हल्का सम्झेर होइन, नरक अझ विश्वास नगर्नेहरूले पनि नरकको बारेमा बोल्छन्, सबै मुखले बोल्छन् होइन, तर नरक कस्तो ठाउँ हो भनेर वास्ता गर्दैनन्। तर परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले जे कुरा बोल्नुहुन्छ होइन, त्यो कुरा चाहिँ एक रति पनि भुइँमा खस्दैन है। प्रकाश 21 अध्यायको 8 पदमा भनेछ, जहाँ चाहिँ दोस्रो मृत्यु हो।
त्यो
तर दोस्रो मृत्यु भन्नाले होइन, मृत्यु भनेपछि त शरीर अनुसार त सकिजान्छ मरेपछि त, तर त्यहाँ त कहिले पनि सकिँदैन फेरि त्यो दोस्रो मृत्यु त हो, तर त्यसलाई एकदम दण्डनीय।
ए अच्छा।
अनि हाम्रो दानियल दाजु हुनुहुन्न अहिले हाम्रो बिचमा, दानियल राई कालिम्पोङको, उहाँले भन्नुहुन्थ्यो कि नरकको बारेमा एकजना मान्छे जब नरकमा पर्यो अनि तर्पेको छ तर्पेको छ तर्पेको छ तर्पेको छ, दिनरात आइया आथाथा नबिसाइकन उन चिच्याइरहेको छ, कहिले पनि सिद्धिँदैन, कहिले पनि मर्दैन। अनि उनले त्यहाँ स्वर्गदूतलाई सोधे अरे क्या, मलाई थाहा थिएन होइन, मेरो कष्ट धेरै भयो, अब कहिले सकिन्छ भनेर स्वर्गदूतलाई सोधे अरे क्या। अनि त्यो स्वर्गदूतले भन्यो अरे, तिम्रो कष्टको दिन कहिले सकिन्छ, त्यो सुरुै भएको छैन भनेर भने अरे क्या। त्यो कहिले पनि अन्त नहुने होइन, त्यो आगोको झिल्लो। अनि अघि मैले भने नि त, यहाँनिर तिनीहरू जलिरहेको जालभित्र हुनेछ, त्यो दोस्रो मृत्यु हो। यसकारण प्रत्येक मान्छे आमाको कोखबाट एकचोटि जन्मिन्छ र मर्छन् पनि, तर परमेश्वरमा दोस्रो पटक जसले जन्म लिन्छन् उनीहरू कहिले पनि मर्दैनन्। परमेश्वरले जो कुरा गर्नुभएको छ त्यो एक एक भुइँमा खस्दैन। मैले यहाँले बताउन सक्छु कि सक्दैन, म प्रयास गर्छु कि परमेश्वरले बोल्नुभएको कुरा एउटा पनि भुइँमा खस्दैन भनेको छ है। मत्ती 5 अध्यायको 18 पदमा यस्तो लेखिएको छ, किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाँदैन तबसम्म व्यवस्थाबाट एक मात्रा अथवा एक बिन्दु पनि सबै पुरा नहुन्जेल कुनै रीतिले बित्ने छैन भनेको छ हैन। यसकारण यो सृष्टि, यो संसार मानिस जातिको अधर्मको कारणले परमेश्वरले मेटाइदिनुहुन्छ। तबसम्म यो कुराहरू एउटा पनि फरक पर्दैन। कि यहाँनिर म अर्को पनि पद देखाउँछु, गलाती भन्ने किताबमा मान्छे चाहिँ धेरैजना धोकामा पर्नेवाला हुन्छन्। गलाती 6 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ। हैन, मान्छेले चाहे असल गरौँ चाहे खराब गरौँ, त्यसको एक एक हिसाब चाहिँ परमेश्वरले राख्नुहुन्छ, जसले हामीलाई सृष्टि गर्नुभयो हैन। त्यसले गर्दाखेरि परमेश्वरलाई विश्वास नगर्नेहरू हैन, नरकको बारेमा व्यवस्था गर्नेहरू, अर्थात् परमेश्वरले दिनुभएको जीवनलाई स्वीकार नगर्नेहरू, डराउनेहरू भनेको छ नि त। अब खै क्रिस्चियनले सुनाउँदाखेरि नरकको बारेमा चेतावनी दिँदाखेरि हो जस्तो पनि लाग्छ, डर पनि लाग्छ, तर समाजले के भन्छ, परिवारले भने के आफ्नो धर्मकर्म, ए क्रिस्चियन भयो भने त स्वतन्त्र रहेनछ होइन, जे पाए त्यही गर्नु नपाइने रहेछ भनेर डराउनेहरू, मूर्ति पुज्नेहरू होइन, डराएर चुपै लागेर बस्दैन कुनै मान्छे पनि। आत्माले परमेश्वरलाई खोजी गरिरहन्छ क्या, मलाई राम्रै होस्, मलाई नै सबै कुरा मेरै सन्तानलाई राम्रो होस् भनेर मान्छेको चाहना भइरहन्छ। त्यसले गर्दाखेरि ईश्वरलाई ढुङ्गा मुढामा, जुन घाम खोला नाला मूर्तिमा खोज्ने गर्छन् क्या मान्छेहरू हो। मूर्ति पूजकहरू चाहिँ के हो, नरकमा पस्छन् भनेर लेखिएको छ।
भनेपछि नरक चाहिँ डरलाग्दो रहेछ त, अनि त्यो कहिल्यै आगो पनि ननिभ्ने रहेछ त्यहाँ होइन?
मैले अहिले
सधैँ आइया अथाह रहेछ त्यहाँ, किरा पनि नमर्ने थियो, मान्छे पनि मर्ने कुरा आएन त्यहाँ, कहिल्यै मान्छे मरेर पनि नसकिने रहेछ त। साह्रै डरलाग्दो सुनाउनु भयो। अब यसपछि अब यस्तो ठाउँमा बस्नलाई के गर्नुपर्छ भन्ने विषयमा पछि सोध्छु कि अहिले अब स्वर्गमा देखाइदिनुहोस् त, कहाँ लेखेको छ स्वर्ग चाहिँ कस्तो हुन्छ दाजु?
यहाँ मत्ती 25 अध्यायको 46 पदमा एउटा पदमा देखाउन चाहे। यहाँ यस्तो लेखिएको छ, अनि तिनीहरू अनन्त दण्डमा जानेछन्, परमेश्वरलाई विश्वास नगर्ने चाहिँ अनन्त दण्डमा जानेछन्, तर धर्मी जनहरू चाहिँ अनन्त जीवनमा पस्नेछन्।
ए स्वर्ग त्यो चाहिँ अनन्त जीवन, त्यो अनन्त जीवन चाहिँ कस्तो छ त त्यहाँ देखाइदिनु न, बाइबलमा लेखेको होला नि,
अनन्त दण्ड प्लस अनन्त जीवन। अब अनन्त जीवन चाहिँ यस्तो हो, येशू ख्रीष्टलाई प्रत्येक मान्छेले जतिले हैन विश्वास गर्छन्, स्वीकार गर्छन् र बप्तिस्मा लिन्छन्, उनीहरू चाहिँ अनन्त जीवनको भागीदार हुन्छ। अब यो स्वर्गको बारेमा भन्नुपर्दाखेरि कोरिन्थीमा एकजना प्रभुका दास पौल भन्ने हैन, उसले दर्शन पाएको कुरा अलिकति म तपाईँलाई बताउँछु। पावल प्रेरितलाई ईश्वरीय दर्शन भनेको छ है। यहाँनिर के छ भनेदेखि
कुन किताबमा रहेछ लेखेको?
यो चाहिँ दोस्रो कोरिन्थीको किताब 12 अध्यायको 4 पदलाई मात्रै मैले यहाँ देखाउन चाहेँ त। 3 पदमा यस्तो लेखेको छ, अनि म यस्तो एकजना मानिसलाई चिन्छु, शरीरमा हो कि वा बिना शरीरमा हो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। हैन, यो एकजना व्यक्तिले भन्दैछ कि एकजना मान्छेलाई म चिन्छु, ऊ तेस्रो स्वर्गसम्म उचालियो, त अब ऊ शरीरमा हो कि होइन बिना शरीरमा हो, मैले त उसले त जान्दैन, तर परमेश्वरले जान्नुहुन्छ भनेको त्यो। अब ऊ चाहिँ किन त्यो भन्दैछ भन्दाखेरि यहाँ तल 7 पदले भन्छ, प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलौँ भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एक दूत दियो भन्ने कुरा छ। त्यसले गर्दाखेरि स्वयं व्यक्तिले त्यो नाम बताउन चाहेन, तर बाइबलका स्टुडेन्ट्सहरूलाई सबै थाहा हुन्छ त्यो को हो भनेर, होइन? कि जसले बयान गर्नै नसकिने कुराहरू सुन्यो, जुन कुराहरू उच्चारण गर्नु मानिसका निम्ति उचित होइन, म यस्तो मानिसको विषयमा चाहिँ म गर्व गर्नेछु, तर आफ्नो विषयमा चाहिँ मेरो दुर्बलताहरूमा बाहेक अरू कुनै कुरामा म गर्व गर्ने छैन। अब यो स्वर्गको विषयमा चाहिँ अब बेग्लै नै कुरा जान्छ। यहाँनिर प्रकाशको किताबमा स्वर्गको बारेमा लेखिएको हामीले पाउँछौँ, जहाँ चाहिँ जीवनको नदी बग्छ, त्यसले मान्छेलाई होइन तिर्खाको महसुस हुँदैन। यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ स्वर्गमा चाहिँ के हुन्छ, न त पीडा, न त रुवाई, होइन, न त कष्ट, न त त्यहाँ अन्धकार नै छ। प्रकाशित 21 अध्यायको 23 पदमा यस्तो लेखिएको छ, त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न घामको न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो। अनि मुक्ति पाएका जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन् अनि पृथ्वीका राजाहरूले आफ्ना महिमा र आदर त्यसभित्र ल्याउनेछन्। अनि त्यसका मूल ढोकाहरू दिनमा कुनै किसिमले बन्द हुने छैन, किनकि त्यहाँ रात हुने छैन भन्छ है।
ओहो, स्वर्गमा
भनेपछि सधैँ खुल्ला, स्वर्गको ढोका सधैँ खुल्ला। अनि तिनीहरूले जाति जातिका महिमा र आदर त्यसभित्र ल्याउनेछन् अनि त्यसभित्र न अपवित्र पार्ने केही कुरा केही पनि थोक कुनै हालतमा पस्ने छैन, न त घिनलाग्दो काम गर्ने वा झुटा कुरा गर्ने रच्ने कोही पनि पस्ने छैन, तर तिनीहरू मात्र पस्ने छन् जसका नामहरू त्यस थुमाको जीवनको पुस्तकमा लेखिएका छन्। अब
स्वर्गमा चाहिँ त्यसो मात्रै पस्न पाउँछन्।
त्यस्तो मात्रै पस्न पाउँ
अनि स्वर्गमा त कहिल्यै भनेपछि रात पनि नहुने रहेछ है, सधैँ दिन।
यहाँ
ओहो, अनि घाम जुनको पनि दरकार नपर्ने त्यस्तो छ स्वर्ग।
नपर्ने। अनि त्यहाँ सुनको सडक छ भनेर अब यहाँनिर अलि भर्खरै हामीले पढ्यौँ होइन।
हजुर।
यसकारण मान्छेले होइन स्वर्गमा पस्ने कि नरकमा होइन, यति साह्रो खराब मान्छे, दुष्ट मान्छे मर्छ अनि त्यसलाई चाहिँ रिप अरे क्या, भनेको मतलब चाहिँ रेस्ट इन पिस अरे। मान्छेले त भन्छ नि त, तर बिचरा त्यो दुष्ट मान्छे सास जान साथ ऊ त्यो नरकमा आइया र अथतामा तडपिरहन्छ। एक थोपा पानीको तृष्णा लिएर मान्छे तडपिरहन्छन् अनि त्यो तडपाई युगानुयुगसम्म होइन, त्यसको अन्त छैन, जहिले तहिले तडपेको तडपेकै।
ओहो, नरकमा
त्यसले नरक भन्ने कुरो
त्यस्तो, स्वर्गमा त्यस्तो है। ल, धन्यवाद, तपाईँको समय लिइदिएँ मैले, तपाईँको समय अनि बाइबलदेखि तपाईँले पल्टाएर यो जानकारी दिनुभयो, बताउनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँले यो क्वेसन गरिदिनु भएकोमा। तर मैले अब कति कुराहरू सही तरिकाले बताउन देखाउन सकिनँ।
म अचानक आएँ नि त तपाईँलाई भेट्न, होइन, सोध्न।
अझै पनि कतिजना अब प्रभुका छोराहरूले छोरीहरूले राम्रोसँग यसलाई विश्लेषण गर्नु सक्छन्, जसको लागि चाहिँ अध्ययन गर्नु पर्यो होइन।
ए
अनि खोजी आत्माहरूको लागि त यतिले पनि काफी छ। परमेश्वर ठट्टामा उडाइनुहुन्न। गलाती 6 अध्यायको 7 पदमा पढ्यौँ, धोकामा नपर्न है भनेर परमेश्वरले चेतावनी दिइरहेछ। अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु भने यो बाइबल चाहिँ एउटा हाम्रो लागि मेनुअल किताब है।
ए
कुनै पनि सामान किन्दाखेरि मेनुअल बुक हुन्छ, त्यसलाई कसरी चलाउने होइन, अनि लास्टमा त्यसलाई चेतावनी पनि दिएको छ होइन, यसलाई चाहिँ अब ठिक तरिकाले चलाएन भने खतरा छ, चाँडै बिग्रिन्छ भनेको छ क्या।
अँ अँ अँ
त्यस्तै यो बाइबलले मान्छेलाई नरकमा पनि पुर्याउँछ, स्वर्गमा पनि पुर्याउँछ। यसलाई सही उपयोग गर्नु जान्यो भने आशिष छ, शान्ति छ, आनन्द छ। त्यसलाई जानेन भने दुःखै दुःख, पीडै पीडा, अनि त्यो पीडा चाहिँ नरकमा हो है। ल म त्यति भन्न चाहेँ।
हस्, धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। ल नमस्ते अनि जय मसीह।